नमस्कार छ सबैजनालाई, म सङ्गीता नामजाली मगर चितवनबाट and welcome back to my daily mini vlog। म चाहिँ भर्खर स्कुलबाट आएर दुनोट खाँदैछु। म कति भाग्यमानी छु नि है। अनि यता बजैहरू चाहिँ चिया खाँदै हुनुहुन्छ। अनि यो चाहिँ हो हाम्रो बारी। भर्खरै तोरीको काम सकेर चाहिँ अब मकै रोप्नको लागि चाहिँ एकदम रेडी गरेर राखेको छौँ। यता फेरि बजैले लौ चिया भुइँभरि पोखाएर बजै बुढी है, के गर्नु। अनि यता फेरि हाम्रो बाजे बिन्दास पारामा हुनुहुन्छ। अनि एउटा दुनोटले मात्रै म अघाइनँ कि है। मलाई चाहिँ कस्तो के खाम के खाम के खाम भएपछि भित्र गएर हेरेको त चाउचाउ रहेछ। अनि एक पोका चाउचाउ चाहिँ प्राकप्रुक पारेर चाहिँ अनि मैले खाइदिइहालेँ। अनि मलाई चाहिँ चाउचाउ खाइसकेपछि त्यो भित्र लास्टमा हुन्छ नि, मसला लागेको हुन्छ नि है, अनि त्यसमा चाहिँ पानी हालेर खान कस्तो मिठो लाग्छ कि म सानोमा पनि त्यसरी खान्थेँ है। अनि तपाईँहरू पनि कसले यसरी खानुहुन्छ प्लिज कमेन्ट गर्नु है त। दुनोट र चाउचाउ खाएर म बलियो भइसकेपछि भने म लुगा धुन गएँ, किनकि मैले बिहानै चाहिँ मेरो सबै लुगाहरू चाहिँ फोहोर लुगाहरू के भिजाएर राखेको थिएँ। अनि लुगा धुन भनेर गएँ। अनि म चाहिँ लुगा धुँदै थिएँ, बहिनी फेरि दिदी मलाई होमवर्कमा हेल्प गरिदिनु न भन्दै आयो। अनि बहिनीलाई फेरि मैले एकछिन होमवर्क पनि सिकाइदिएँ। अब दिदी टिचर भएको त्यति हेल्प त गर्नै पर्यो नि होइन। अब सुरु भयो मेरो खाना बनाउने ड्युटी। आज चाहिँ फेरि हाम्रो घरमा मासु पाक्दैछ कि, त्यही भएर मैले चाहिँ भाँडामा माटो लगाउँदैछु है। अनि मलाई चाहिँ स्पेसली मासु भयो भने चाहिँ आगोमा पकाउन बेसरी रहर लाग्छ भने। अनि यता फेरि एउटा दाइ हरियो मकै भन्दै बेच्दै आउनुभएको रहेछ। अब आगो फुक्ने भएपछि हरियो मकै नकिने त कुरा भएन नि त है। अनि सो मैले फेरि चारवटा घोगा मकै किनेँ। खाना बनाउने समय भइसकेको थियो, हाम्रो गाउँघरतिर फेरि चाँडै खाना बनाउँछ नि त। अनि अब म चुलामा चाहिँ दाउरा साउराहरू जोड्न गएँ है। अनि फर्स्टमा चाहिँ म मकै पोलेर खान्छु भनेर मकैलाई पनि पाराक पुरुक पाराक पुरुक भाँचेर चाहिँ आगोमाथि राखेर सुरुमा बफाएँ है। चाहिँ यसरी बफाएर मकै पोल्न चाहिँ बेसरी सजिलो लाग्छ कि है, यसो गाह्रो हुँदैन कि, पहिले बाफिसकेको हुन्छ। अनि कोइलामाथि राखेर पारपुर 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 पारे नि एकैछिनमा हुन्छ कि। तपाईँहरूले पनि त्यसरी ट्राई गर्नु होला है। अनि यो मकै चाहिँ हाइब्रिड भए पनि गुलियो थियो कि, फ्रेस फ्रेस भएर होला है। तर फेरि हाइब्रिड आज भाँचेको भोलि खायो भने चाहिँ खल्लो हुन्छ कि। मैले चाहिँ म मात्रै त हो नि खाने भनेर मात्रै किनेको हो कि चारवटा, तर खाने बेलामा हामी कतिजना जम्मा भएको थियौँ है। पाराकपुरुक भाँचेर भए पनि हामी चाहिँ सबैजना बाँडेर खायौँ। अनि अब चाहिँ भात बसाल्न परो भनेर मैले पहिल्यै चाहिँ दिउरीमा चामल भिजाइसकेको थिएँ। अनि चामललाई मैले खनाएँ भड्डुमा। हामीले चाहिँ यसलाई भड्डु भन्छौँ, तपाईँहरूले के भन्नुहुन्छ कमेन्ट गर्नु है। म चाहिँ भात पकाउँदै मकैको इन्जोय लिइरहेको थिएँ। अनि यता भात चाहिँ उम्लिसकेछ कि, अनि स्याट्ट ढक्कन उगारेर मैले भातको माड निकालेँ। अहिले मासुमा झोल हाल्न पर्छ कि, यस्तो मिठो हुन्छ है। अनि सो गाइज भात पनि पाक्यो। अब जाँदैछु म मासु पकाउन, तरकारी होइन कि मासु। मासु भनेपछि फेरि मलाई छुट्टै किसिमको इनर्जी आउँछ पकाउनलाई है। अनि सो लोकल तोरीको तेल हालेर मैले मासु पनि पारक पुरुक पारक पुरुक पालेर भुटेँ। अनि सो गाइज जोसुकैले जेसुकै भने नि 2 दिन मासु खान पाएन भने चाहिँ मलाई कस्तो कस्तो भइहाल्छ कि भने है। अनि फेरि फाइनली मासु पनि पाक्यो भने हेर्नु कस्तो मिठो देखिएको भने। त्यो मासु पाकेको दिनमा हाम्रो बाजेले पनि अलिकति खाजा खाने रे कि। अनि मैले स्याट्ट एक गिलास रक्सी निकालेर मैले बाजेलाई रक्सी अनि बोड्कोमा मासु हालेर दिएँ है। अनि सो गाइज आजको मेरो मिनी भ्लग कस्तो लाग्यो त नि?